आदरणीय सम्पूर्ण महानुभावहरूमा नमस्कार। म प्रशिक्षक उमाशंकर सर। आजको टपिक तपाईँको नेपालमा विद्यालय शिक्षाको संरचना, जुन कि तपाईँको शिक्षाको इश्तेहार 1996 देखि लिएर हालसम्मको चाहिँ के भन्छ विद्यालय शिक्षाको संरचना के कस्तो छ भनेर म चाहिँ जानकारी गराउँछु। एउटा एकदमै यो टपिक पनि तपाईँको एकदमै इम्पोर्टेन्ट रहेको छ अध्यापन अनुमति पत्र र शिक्षक सेवा आयोगको लागि, दुवैजनाको लागि चाहिँ यानि के भन्छ यो टपिक एकदमै महत्त्वपूर्ण रहेको छ, जुन कि तपाईँको अध्यापन अनुमति पत्रमा पनि यस्तो यस्तो खालको क्वेसन सोध्ने गर्छ र त्यस्तै शिक्षक सेवा आयोगको लागि पनि एकदमै महत्त्वपूर्ण रहेको छ, जुन कि तपाईँको शिक्षाको इश्तेहार 1996 मा कति थियो शिक्षाको संरचना, त्यस्तै तपाईँको नेपालको राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011 मा कति थियो, त्यस्तै के भन्छ राष्ट्रिय शिक्षा पद्धति योजनाको आधारमा के कस्तो थियो, हालसम्मको कति छ भनेर म चाहिँ तपाईँलाई यहाँ नोट गरेर एकदम यो टपिकलाई एकदमै सरल र सहज रूपमा चाहिँ म बुझाउने प्रयास गरेछु। एकचोटि यसलाई हेर्न नबिर्स्नुहोला, यसलाई अवश्य हेर्नुहोला, ताकि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ, जुन कि म यहाँ सुरुवात गर्छु नेपालमा विद्यालय शिक्षाको संरचना, जुन कि म यहाँ 1 नम्बरबाट सुरु गर्छु। नेपालको इश्तेहार, जुन कि शिक्षाको इश्तेहार जुन कि तपाईँको 1996 मा भएको, त्यतिखेर शिक्षाको इश्तेहारमा 1996 मा त्यतिखेर विद्यालय शिक्षाको संरचना 3+4+3 थियो, 3+4+3 थियो, जुन कि तपाईँको चाहिँ कक्षा 1 देखि 3 सम्म, त्यसपछि 4 देखि 7 सम्म र 8 देखि 10 सम्म, यसरी चाहिँ विद्यालयको तह संरचनामा यसलाई त्यो बाँडिएको छ, जुन कि विद्यालयको तहहरू 1 देखि 3 सम्म र 4 देखि 7 सम्म र 8 देखि 10 सम्म, 8, 9, 10 तिनटा यसमा बाँडिएको छ र 1 देखि 3 सम्मलाई प्रावि भनिएको थिए र त्यसपछि तपाईँको चाहिँ 4 देखि लिएर 7 सम्ममा तपाईँको चाहिँ निम्न माध्यमिक भनेको थिए। त्यस्तै तपाईँको 3, 8 र 9, 10 यानि यो तीनवटा तहलाई यो माध्यमिक तहमा त्यसलाई परिणत गरेको थिए। त्यस्तै गरेर तपाईँको चाहिँ 2 नम्बरमा जुन कि शिक्षाको इश्तेहार 1996 मा थियो, त्यस्तै गरेर तपाईँको नेपाल राष्ट्रिय शिक्षा आयोग, यहाँ हामी लेख्छौँ नेपाल राष्ट्रिय शिक्षा आयोग, नेपाल राष्ट्रिय शिक्षा आयोग जुन कि तपाईँको 2011को, 2011मा तपाईँको 5+5 थियो। विद्यालयको शिक्षा संरचनालाई दुई भागमा बाँडिएको थियो, जुन कि तपाईँको कक्षा 1 देखि 5 सम्म र अर्को चाहिँ माध्यमिकमा, जुन कि वर्षे माध्यमिकमा चाहिँ तपाईँको 5 भन्दा माथि 6 देखि नै त्यो राखेको थिए। त्यस्तै गरेर अर्को तपाईँको नेपाल राष्ट्रिय शिक्षा प्रणाली आयोग पछि तपाईँको सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको सर्वाङ्गीण राष्ट्रिय शिक्षा परिषद अनि शिक्षा समिति पनि हामी यहाँ लेख्न सक्छौँ। शिक्षा समिति, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति जुन कि 2018 को सिफारिसमा हो, 2018 को सिफारिसमा जुन कि यो 2018 को जुन सिफारिसमा थियो त्यतिखेर तपाईँको चाहिँ 5+6 यो विद्यालय शिक्षाको संरचना थियो, जुन कि 5 वर्षे पाठशाला प्राथमिक र 6 वर्षे यानि पाठशाला माध्यमिकमा चाहिँ त्यसलाई के गरेको थियो, विद्यालयको चाहिँ संरचनामा चाहिँ त्यो गाभिएको थियो। अर्को चाहिँ तपाईँको 4 नम्बरको जुन कि यो सर्वाङ्गीण थियो र सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को सिफारिस अनुसारमा 5+6। त्यस्तै गरेर राष्ट्रिय शिक्षा पद्धति योजना, जुन कि राष्ट्रिय शिक्षा पद्धति योजना, राष्ट्रिय शिक्षा पद्धति योजना जुन कि यो राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि लिएर 2032 सम्म जुन गरेको, त्यतिखेर तपाईँको शिक्षाको संरचना 3+4+3, जुन कि शिक्षाको इश्तेहार 1996मा जति थियो त्यतिकै चाहिँ तपाईँको 2028देखि 32मा राष्ट्रिय शिक्षा पद्धति योजना जब लागू गर्यो भने त्यतिखेर पनि तपाईँको विद्यालय शिक्षाको संरचना 3-4-3 थियो, यानि 3+4+3 थियो। त्यस्तै गरेर अब यो राष्ट्रिय शिक्षा पद्धतिको योजनापछि तपाईँको चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, जुन कि 5 नम्बरमा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, जुन कि यो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन यो तपाईँको चाहिँ 2049को अनुसारमा छ। 2049को आधारमा तपाईँको यसमा 5+3+2+2 अनि यसरी 4 टर्ममा यसलाई बाँडिएको थियो तपाईँको 2049को आधारमा, जुन कि 5 वर्ष प्राथमिक शिक्षा भयो, त्यस्तै 3 वर्ष तपाईँको चाहिँ निम्न माध्यमिक शिक्षा भयो, त्यस्तै चाहिँ 2 वर्ष एउटा माध्यमिक शिक्षा र अर्को चाहिँ 2 वर्ष उच्च माध्यमिक शिक्षा भनेर यसलाई राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले गरेको छ। यो प्राथमिक भयो, निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक भनेर यसलाई 4 भागमा चाहिँ त्यो विद्यालयको शिक्षाको संरचना आयोग अनुसार यानि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार थियो। त्यस्तै तपाईँको चाहिँ राष्ट्रिय शिक्षा आयोगपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार तपाईँको चाहिँ यो 2063 अनुसारमा तपाईँको 8+4 थियो, यानि यसलाई पनि दुई भागमा बाँडिएको थियो 2063 अनुसार 8+4, जुन कि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार। त्यस्तै तपाईँको चाहिँ विद्यालय क्षेत्र सुधार योजना 7 नम्बरमा हामी लेख्छौँ विद्यालय क्षेत्र सुधार योजना। अब विद्यालय क्षेत्र जुन सुधार योजना जुन छ, जुन कि तपाईँको 2066 देखि लिएर 2072 सम्ममा, जुन कि हामी लेख्छौँ 2066 देखि लिएर 2072 सम्ममा विद्यालय क्षेत्र सुधार योजनामा त्यतिखेर पनि तपाईँको चाहिँ 8+4 थियो, 8+4 थियो। अब यो दुइटैको चाहिँ 8+4 नै भयो। त्यस्तै गरेर नेपालको वर्तमान जुन कि विद्यालयको शिक्षाको संरचना, जुन कि शिक्षा ऐन 2028 को आठौं संशोधनले जुन गरेको छ, जुन कि आठौं संशोधन 2073 3/15 गतेले त्यो शिक्षा ऐन 2028 को आठौं संशोधनको आधारमा भन्ने हो भने 9+4 हामी भन्छौँ। त्यसलाई हामीले लेख्ने बेलामा हामी यसरी लेख्छौँ, नेपालको वर्तमान शिक्षाको संरचना अनि नेपालको वर्तमान विद्यालयको शिक्षाको संरचना जुन हामी लेख्छौँ, विद्यालयको शिक्षाको संरचनामा जुन कि यहाँ कोष्ठमा म लेखिदिरहेछु शिक्षा ऐन 2028 को आठौं संशोधनमा जुन कि 2073 साल 3वां महिना 15 गतेको दिनमा तपाईँको चाहिँ त्यतिखेर 9+4 थियो, जुन कि के छ पूर्व प्राथमिक विद्यालयलाई पनि यसमा त्यो गाँठेको थियो के, त्यही भएर यो 9+4 हो। त्यस्तै गरेर अर्को चाहिँ शिक्षाको संरचनामा तपाईँको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप हामी लेख्छौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारमा हामी जान्छौँ, 2076 अनुसारमा हामी जान्छौँ। त्यतिखेर 1+8+4 यो विद्यालय शिक्षाको संरचना थियो। यसले चाहिँ यसमा एकलाई भन्ने बित्तिकै पूर्व प्राथमिकलाई छुट्टै गरेको, त्यसपछि 1 देखि 8 सम्म, त्यसपछि तपाईको चाहिँ 9 देखि 12 सम्म चाहिँ त्यसले गरेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारमा गरेको थियो। त्यस्तै गरेर तपाईको चाहिँ यसमा अब हालको यदि सिधै भन्यो भने हालको शिक्षाको संरचना जुन कि नेपालको विद्यालयमा शिक्षाको संरचनामा यदि भन्ने हो भने हामी यसलाई यसरी पनि लेख्न सक्छौँ। हालको शिक्षाको संरचना जुन कि तपाईको यसलाई पनि हामी 8+4 भन्छौँ। जुन कि तपाईको अर्को पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार 8+4 थियो। अर्को चाहिँ तपाईको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 भयो। त्यसपछि विद्यालय क्षेत्र सुधार योजना अन्तर्गत 8+4 थियो। अहिले पनि वर्तमानको चाहिँ जुन हामी भन्छौँ भनेर यो 8+4 नै हुन्छ। यसरी चाहिँ के छ, यो विद्यालयमा शिक्षाको संरचना चाहिँ त्यो यो यसरी दिएको छ, जुन कि विद्यालयको तहहरू चाहिँ बाँडिएको थियो। जुन कि तपाईको शिक्षाको इख्तियार 1996मा 3+4+3 भन्ने बित्तिकै यहाँ हामी एउटा इक्जाम्पलको रूपमा लिन्छौँ। 3 भन्ने बित्तिकै यो तपाईको कक्षा 1 देखि लिएर 3 सम्म 3वटा कक्षा भयो। त्यस्तै 4 देखि लिएर तपाईको चाहिँ यो 1 देखि 3 सम्म तपाईको प्राथमिकमा मानेको छ। त्यस्तै गरेर तपाईको यहाँनिर 4 देखि लिएर कक्षा 4 देखि लिएर 7 सम्म, 4 5 6 7 चारवटा भयो। यो तपाईको चाहिँ यो प्राथमिक विद्यालय भयो। यो त्यसपछि तपाईको निम्न माध्यमिक भयो। त्यसपछि 3वटा जुन दिएको छ यो कक्षा तपाईको 8 देखि लिएर 10 सम्म दिएको छ, जुन कि यो चाहिँ माध्यमिक विद्यालयको रूपमा त्यसलाई हामी चिन्छौँ। के को रूपमा चिन्छौँ? माध्यमिक विद्यालयको रूपमा। यस्तै तपाईको सबै छुट्याएर दिएको छ। यो कक्षागत यो विद्यालयको तहहरू छुट्याइएको छ, जुन कि शिक्षाको संरचना जुन दिएको छ 3+4+3 दिएको छ भने 3 भन्ने बित्तिकै कक्षा 1 देखि 3 सम्म प्राथमिक विद्यालय भयो। त्यस्तै 4 भन्ने बित्तिकै 4 कक्षा 1 4 देखि 7 सम्म निम्न माध्यमिक विद्यालय भयो। त्यसपछि 3 कक्षा 8 देखि 10 सम्मको माध्यमिक विद्यालय भयो। यसरी चाहिँ तपाईको सबैको सबै जुन छुट्याएको छ, जुन कि हालको पनि शिक्षाको संरचनामा हेर्ने हो भनेर जुन कि यहाँ जुन दिएको छ 8+4, जुन कि कक्षा तपाईको चाहिँ 1 देखि 8 सम्म आधारभूतलाई मानिएको छ र 9 देखि तपाईको 12 सम्म माध्यमिक विद्यालयलाई त्यो मानिएको छ। त्यही भएर हामी हालको शिक्षाको संरचना पनि 8+4 लेख्न सक्छौँ। अर्को तपाईको चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार तपाईको यस्तो पनि क्वेसन झुक्याइदिन्छ, अनिवार्य तथा निशुल्क, अनिवार्य तथा निशुल्क, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार, निशुल्क शिक्षा ऐन 2075 अनुसारमा यदि कुरा गर्यो भने त्यतिखेर तपाईको चाहिँ 8+4 थियो, 8+4 थियो, जुन कि अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसारमा तपाईको चाहिँ 8+4 थियो, जुन कि आधारभूत र माध्यमिक शिक्षा यसलाई पनि त्यो गरिएको छ। तपाईको जुन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार भन्यो भने 8+4 हुन्छ। त्यस्तै विद्यालय क्षेत्र सुधार योजना गर्यो भने त्यो पनि 8+4 हुन्छ। हालको पनि गर्यो भने त्यतिकै हुन्छ र अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार पनि गर्यो भने 8+4 हुन्छ भनेर यो चाहिँ यस्तो यस्तो चाहिँ यो विद्यालयको शिक्षाको संरचनाहरू छ र यसको आधारमा चाहिँ हामी सबैलाई चाहिँ छुट्याउन सक्छौँ। यसलाई दुई भागमा बाँडिएको थियो, त्यस्तै यसलाई दुई भागमा बाँडिएको थियो, त्यस्तै यसलाई चार भागमा के भन्छ तीन भागमा चाहिँ यो बाँडिएको थियो, प्राथमिक, निम्न माध्यमिक, माध्यमिक र यसमा माध्यमिक, प्राथमिक र त्यसपछि माध्यमिक नै बाँडिएको छ। त्यसपछि यसमा प्राथमिक भयो, निम्न माध्यमिक भयो, यो 2 वर्षीय माध्यमिक भयो, यो उच्च माध्यमिक भयो, जुन कि यसरी गरेर चाहिँ त्यो विद्यालयको संरचनाहरूमा गाभिएको छ। यो टपिक एकदमै इम्पोर्टेन्ट छ, यो एकदमै ठिक छ, यो याद गर्ने तरिका हो र यसलाई चाहिँ यस्तो यस्तो खालको क्वेसन आउँदाखेरि यानि सेम हामीलाई यो यदि थाहा भयो भने त्यो क्वेसनहरूलाई एकदमै सरल र सहज तरिकाले तपाईँ गर्न सक्नुहुनेछ, मलाई पूर्ण विश्वास छ। भने आजको लागि यति नै। यसलाई हेर्न नबिर्स्नुहोला, राम्रो लाग्यो भने एउटा लाइक र सब्सक्राइब र कमेन्ट गर्न नबिर्स्नुहोला। फेरि म यस्तै अर्को भिडियो लिएर आउने नै छु। आजको लागि यति, सम्पूर्णमा फेरि नमस्कार।